पन्जा टिमको नयाँ फिल्म छमाया छ पक्कैको औपचारिक रूपमा निर्माण घोषणा गरिएको छ। काठमाडौँको कालीमाटीमा रहेको नेपालको सबैभन्दा स्तरीय र महँगो 5 तारे होटल सोल्टीमा एक कार्यक्रमका बीच निर्माण टिमले फिल्मको नाटक शैलीमा घोषणा गर्यो। घामपानी र गोपी निर्देशन गरिसकेका निर्देशक दिपेन्द्र लामाको निर्देशनमा बन्ने फिल्मको घोषणा सभामा अभिनेत्री केकी अधिकारी, कलाकार दीपक राज गिरी, केदार घिमिरे र जितु नेपालले रमाइलो प्रहसन प्रस्तुत गरेका थिए। प्रहसन मार्फत फिल्मको मूल कथा प्रस्ट्याइएको थियो। फिल्मले सहरमा हुर्किएकी एक युवती र एक सोझो अर्धवैंसे पुरुष बीचको प्रेम कथा वाचन गर्नेछ। दिपाश्री निरौला निर्देशन सल्लाहकार रहेको फिल्ममा केकी र दीपक राजको जोडी बाँधिएको छ। केदार र जितुको पनि प्रमुख भूमिका रहनेछ। बाँकी कलाकार केही दिनमा छनौट हुने निर्देशक लामाले जानकारी दिएका छन्। आमा सरस्वती मुभिज, रोहित अधिकारी फिल्म्स र आइमीको प्रस्तुतिमा निर्माण हुने फिल्ममा रोहित अधिकारीको एकल लगानी रहनेछ। निर्माता अधिकारीको लगानी सुरक्षित भएपछि दीपक राजको टिमले मुनाफाको 50% लैजाने शर्त छ। जेठ पहिलो साताबाट छायाङ्कन सुरु हुने फिल्मलाई हरि हुमागाईले खिच्नेछन्। रोशन श्रेष्ठको द्वन्द्व रहने फिल्ममा दीपक शर्माको संगीत छ। जितु नेपाल र केदार घिमिरे फिल्मका कार्यकारी निर्माता हुन्। दशैंमा प्रदर्शनमा आउने यो फिल्म छक्का पन्जा 4 नभएको दीपकले स्पष्ट पारेका छन्। पुरानै टिम दोहोरिएको भए तापनि फिल्मको कथा फरक रहेको उनको भनाइ छ। अभिनेत्री केकी अधिकारीले फिल्म क्षेत्रलाई हाँकेको टिमसँग सहकार्य गर्न पाउँदा आफू खुसी रहेको बताइन्। भूमिका चित्त बुझेका कारण काम गर्न राजी भएको उनको भनाइ थियो। दीपक राजले फिल्मको पटकथा लेख्ने क्रममा नै यो क्यारेक्टरमा केकी सुहाउँछ भन्ने आफूले सोचेको बताए। केकीले यसअघि निर्देशक लामासँग फिल्म घामपानी गरिसकेकी छिन्। कस्तो होला त दीपक र दिपाको छमाया छ पक्कै? तपाईले आफ्नो विचार कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।